ल सबैमा नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हामीले लगभग क्वेसन नम्बर 9 सम्मको लागि अगाडिको क्लासहरूमै गरिसकेका छ। त आज हामी स्पेसियली क्वेसन नम्बर 10 को र क्वेसन नम्बर 11 र 12 को लागि चाहिँ हामी स्टार्ट गर्नेछौँ। ल टाइम वेस्ट नगरिकन 10 को एबी, 11 को एबी र 12 नम्बरको लागि आज एउटै भिडियोमा हामी यसलाई कम्प्लिट गर्नेछौँ। अब स्टार्ट गरिहालौँ। 10 को एमा छ, 10 को एमा experimentally verify sum of interior angles of triangle, sum of interior angles of triangle, sum of interior angles of triangle is 180 degree. Is कति त 180 degree. ल हामीले यसलाई एक्सपेरिमेन्टली देखाउनु पर्यो कि ट्रायंगलको तिनटै एंगललाई जोड्दा कति हुन्छ, 180 डिग्री हुन्छ भनेर। सुरुमा त डिफ्रेन्ट दुईटा हामीले ट्रायंगल बनाऊ, डिफ्रेन्ट सेप र साइज भएका। Let us draw यो सो गर्नको लागि two different triangles as shown in the figure. Let's draw two different triangle. अब दुईटा डिफ्रेन्ट ट्रायंगलमा एउटा ट्रायंगल तपाईहरुले कस्तो बनाउनु पर्यो भन्दा तिनटै साइड इक्वल भएको। यहाँ एबिसी छ भने तपाईहरुले यो तिनटै साइड इक्वल हुने गरी एउटा ट्रायंगल ड्र गर्नु पर्यो। अब तपाईहरुले कम्पासलाई कुनै फिक्स लेन्थमा लिएर एउटा स्ट्रेट लाइन तान्ने, त्यहाँ कम्पासले तान्ने र तल र माथि गर्नुभयो भने त्यसरी पनि के हुन्छ त हाम्रो इक्विलेटरल ट्रायंगल हुन्छ। होइन भने तपाईँको स्केलको मद्दतले पनि तपाईहरुले सजिलै इक्विलेटरल ट्रायंगललाई ड्र गर्न सक्नुहुन्छ है। ल अब कसरी ड्र गर्ने यो तपाईहरुको जिम्मा। जस एउटा तिनटै साइड इक्वल भएको एउटा ट्रायंगललाई हामीले कन्स्ट्रक्ट गर्नु पर्यो। अर्को चाहिँ राइट एंगल ट्रायंगल ड्र गर्ने, तर त्यो राइट एंगल ट्रायंगलमा नि के हुनु पर्यो भन्दा यो ए, यो बी, यो सी, यो दुईटा साइड इक्वल हुनु पर्यो है। बीए र बीसी इक्वल हुनु पर्यो। यसमा बीए, बीसी र सीए तिनटै साइड इक्वल हुनु पर्यो। यसमा चाहिँ बीए र बीसी दुईटा साइड मात्र के हुनु पर्यो, इक्वल हुनु पर्यो। यसरी ट्रायंगल ड्र गर्ने। पहिलो ट्रायंगलमा तिनटै साइड इक्वल हुन्छ, अर्को ट्रायंगलमा यो र यो साइड इक्वल हुने गरेर चाहिँ हामीले ट्रायंगललाई ड्र गर्नु पर्यो। अब यति गरिसकेपछि यहाँ केही कुराहरू लेख्नुपर्छ। गिभन भनेको के हो त? गिभन भनेको ट्रायंगल एबिसी हो। अनि हामीले टु भेरिफाई, हामीले भेरिफाई गर्न खोजेको के हो? टु भेरिफाई यो एंगल प्लस यो एंगल प्लस यो एंगल जोड्दा 180 हुन्छ। So angle BAC plus angle ABC plus angle ACB गर्दा कति हुन्छ? 180 डिग्री हुन्छ भनेर भेरिफाई गर्न खोजेको हो। त हामीले के गरौँ भन्दा एउटा टेबल बनाउँ। टेबलमा सुरुमा पोइन्ट लेख्नुपर्छ। यो भनेको फिगर आयो, फिगर, अनि हामीले मेजर गर्ने एंगलहरू, एउटा एंगलको नाम बीएसी भयो, एउटा एंगलको नाम एबिसी भयो र अर्को एंगलको नाम एसी भयो, एसिबी भयो र लास्टमा छ के त? लास्टमा छ कन्क्लुजन। लास्टमा छ कन्क्लुजन। फिगर आईमा यो इक्विलेटरल ट्रायंगल भएको कारणले गर्दा यो के हो त? यो इक्विलेटरल ट्रायंगल हो। यदि इक्विलेटरल ट्रायंगल छ भने त्यसको हरेक एंगल कति डिग्रीको हुन्छ? 60 डिग्रीको हुन्छ। मतलब यहाँनिर हरेक एंगल यो पनि 60 हुन्छ, यो पनि 60 हुन्छ र यो पनि कति हुन्छ? 60 हुन्छ। मतलब कन्क्लुजन के भयो? सबै एंगलको सम गर्दा 180 हुन्छ। यानि कि angle BAC plus angle ACB plus angle ABC plus angle ACB गर्दा सबैको सम कति आयो? 180 आयो। फिगर 2 मा एंगल बी चाहिँ 90 हुन्छ र बाँकी रहेको दुईटा एंगल कति हुन्छ त? 45 डिग्री र 45 डिग्री हुन्छ। यहाँ पनि के हो त? सेम कुरा भयो। यसलाई हामीले सेम कुरालाई कपी गर्ने हो।
यति गरिसकेपछि तपाईहरुले के गर्नु पर्यो भन्दा hence we verify experimentally that, यहाँ लेख्नु पर्यो लास्टमा hence we verify experimentally that, hence we verify experimentally that sum of interior angle of triangle, sum of interior angles of triangle is 180 degree। यसरी हाम्रो एक्सपेरिमेन्टल भेरिफिकेसन सकिन्छ। अनि हाम्रो 10 को बी मा तपाईहरुले कन्स्ट्रक्सन गर्ने हो। कन्स्ट्रक्सन कहाँबाट गर्ने भन्दा तपाईहरुले बुकको पेज नम्बर 200, टेक्स्ट बुकको है, टेक्स्ट बुकको पेज नम्बर 200 क्वेसन नम्बर 4 याद गर्ने है। 10 को बी को लागि कहाँबाट गर्नु पर्यो? 10 को बी को लागि चाहिँ तपाईहरुले टेक्स्ट बुकको पेज नम्बर 200 र क्वेसन नम्बर 4 कन्स्ट्रक्सन अफ प्यारालोग्राम छ, त्यसलाई हामीले के गर्नु पर्यो त गर्नु पर्यो। यो चाहिँ अब मैले अहिले मसँग कम्पास नभएको हुनाले मैले यसलाई बनाउन सकिनँ। तपाईहरुले टेक्स्ट बुकको पेज नम्बर 200 क्वेसन नम्बर 4 लाई गर्नु पर्यो। अनि त्यस पछाडि आउँछ हाम्रो 11 को ए मा एउटा रिफ्लेक्सनको क्वेसन र 11 को बी मा छ एउटा रोटेसनको क्वेसन। अब हामी जान्छौँ त त्यो रिफ्लेक्सनको एउटा र रोटेसनको एउटा गर्छौँ। पहिला सुरुमा त रिफ्लेक्सनको एउटा मात्रै क्वेसन गर्छु किनकि खासै यो गाह्रो छैन, एउटा गरेपछि तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। 11 को ए को लागि पहिला रिफ्लेक्सनसँग सम्बन्धित फर्मुला लेखौँ। रिफ्लेक्सनसँग सम्बन्धित फर्मुला के हो त? यदि अब्जेक्ट चाहिँ के छ, PXY छ, यसलाई हामीले रिफ्लेक्सन केमा गर्यो, रिफ्लेक्सन गरायो, रिफ्लेक्सन अन केमा गर्यो, एक्स एक्सिसमा। यसको इमेज बनाउने फर्मुला हुन्छ x comma minus y। के हुन्छ? x comma minus y, यानि कि x एक्सिसमा रिफ्लेक्सन गरायो भने y कम्पोनेन्टमा चेन्ज आउँछ। हेर त, x same छ, y चाहिँ माइनस y भयो। यस्तो भयो कि यहाँनिर P2, 3 छ, यसलाई के गर्यो, x एक्सिसमा रिफ्लेक्सन गरायो, यानि कि रिफ्लेक्सन इन x axis छ। यदि रिफ्लेक्सन इन x axis छ भने के हुन्छ त, y कम्पोनेन्टमा चेन्ज हुन्छ। के हुन्छ? y कम्पोनेन्टमा चेन्ज हुन्छ। x एक्सिसमा रिफ्लेक्सन भयो भने y कम्पोनेन्टमा चेन्ज हुन्छ। x एक्सिसमा रिफ्लेक्सन भयो भने y कम्पोनेन्टमा के हुन्छ, चेन्ज हुन्छ है। x एक्सिसमा रिफ्लेक्सन भएको छ भने y कम्पोनेन्टमा के हुन्छ, चेन्ज हुन्छ। यहाँ अगाडिको अब यो reflection FLECTI reflection on x axis, x एक्सिसमा reflection गर्दा तपाईको के हुने भयो, y कम्पोनेन्टमा चेन्ज हुन्छ। सुरुको कम्पोनेन्ट x हो, पछाडि कम्पोनेन्ट y हो। x त x नै लेख्नुपर्छ, यानि कि 2 2 नै लेख्नुपर्छ, तर यहाँ पछाडिको 3 मा माइनस आउँछ। यी x एक्सिसमा रिफ्लेक्सन भयो भने यही फर्मुला हो। त्यसै गरी हाम्रो PXY छ, यसलाई हामीले मानौ रिफ्लेक्सन इन y axis गर्यो। अहिले अघि न केमा गर्यो, रिफ्लेक्सन इन x axis, अहिले रिफ्लेक्सन अन y axis गर्यो भने y एक्सिसमा रिफ्लेक्सन गर्दाको फर्मुला हुन्छ p dash भनेको माइनस x कमा y। यहाँनिर y component same छ, x कम्पोनेन्टमा त चेन्ज भएको छ। यसको मिनिङ के हो त भन्दा P2, 3 छ, मानौ यस्तो खालको कन्डिसन छ भने रिफ्लेक्सन इन y axis गर्यो भने p dash कति हुन्छ, p dash हुन्छ माइनस 2, 3। यहाँ हेर्नुहोस् न, अगाडिको जहिले पनि x हुन्छ, पछाडिको जहिले पनि y हुन्छ। यहाँ माइनस x छ भन्नुको मतलब माइनस 2 आउँछ र y छ भन्नुको मतलब 3 आउँछ। यसरी हाम्रो रिफ्लेक्सनको दुईटा फर्मुलाहरू छ। अब हामी के हेरौँ त, यो रिफ्लेक्सन x एक्सिसमा भयो भने y change, y एक्सिसमा भयो भने x change, यही दुईटा फर्मुलालाई अब हामीले हेरेर चाहिँ क्वेसन सल्भ गर्छौँ। 11 को ए र बी दुईटै, सरी बीमा त हाम्रो 11 को बीमा रोटेसन छ है, 11 को ए को लागि हो। 11 को ए को लागि म एउटा क्वेसन यसमा कपी गर्छु। 11 को ए, यो चाहिँ तपाईहरुको लागि 11 को ए को लागि। The vertices of triangle ABC, the vertices of triangle ABC are A 2, 5, B 1, 5 and C 5, 0 respectively, and C 5, 0 respectively. Sketch it on graph. Sketch it on graph. Sketch it on graph and reflect in x-axis. And reflect in x-axis. Write down the coordinates of its image. Write down the coordinate of its image. ल, यो एउटा स्याम्पल क्वेसन मैले तपाईहरुलाई देखाएँ, एउटा मात्रै क्वेसन गर्छु है यसको लागि, अफ इट्स इमेज। पहिला सुरुमा त एक्स एक्सिसमा रिफ्लेक्सन गराउनुस् भनेको छ। जस्तै हामीसँग ए भन्ने ट्रायंगल छ, ए भनेको 2, 5 हो। यदि मैले यसलाई केमा रिफ्लेक्सन गराएको, एक्स एक्सिसमा रिफ्लेक्सन गराएको हो भने यक्स एक्सिसमा के हुन्छ भनेर भनेको मैले यक्स एक्सिसमा त वाई चेन्ज हुन्छ, यानि कि 2 सेम हुन्छ, पछाडिपट्टिको नम्बरको अगाडि माइनस आउँछ। यक्स एक्सिसमा चेन्ज हुने भने पछाडिपट्टि हो। बी छ 1, 5, यसलाई मैले केमा रिफ्लेक्सन गराउँदा, यक्स एक्सिसमा रिफ्लेक्सन गराउँदा चेन्ज के हुन्छ, पछाडिको चेन्ज हुन्छ, यानि कि बी ड्यास भनेको 1, -5 हो। यक्स एक्सिसमा रिफ्लेक्सन गराउँदा पछाडिको कम्पोनेन्ट चेन्ज हुन्छ। अब सीमा छ 5, 0, यसलाई हामीले एक्स एक्सिसमा रिफ्लेक्सन गराउँदा कति हुन्छ भन्दा पछाडिको 5, -0 हुन्छ। अब त्यो -0 त हामीले लेख्नु परेन, यसलाई हामीले 5, 0 लेखे भइहाल्यो। अब अब्जेक्टलाई ग्राफमा प्लट गरौँ, इमेजलाई ग्राफमा प्लट गरौँ र हाम्रो काम सक्यो। ल, यसलाई यतापट्टि साइडमा प्लट गरौँ त। 1 2 3 4 5, -1 -2 -3 -4 -5 -6, -1 -2 -3 -4 -5, अब तल -6, 1 2 3 4 5। ए भने 2, 5। सुरुको कम्पोनेन्ट जहिले पनि एक्स हुन्छ। यदि एक्स पोजिटिभ छ भने राइट साइडतिर जाने, यदि एक्स नेगेटिभ छ भने लेफ्ट साइडतिर आउने। यहाँ एक्स को भ्यालु पोजिटिभ छ, त्यही भएर 2 यतापट्टि गर्ने। पछाडिको कम्पोनेन्ट भने वाई कम्पोनेन्ट हुन्छ। यदि यो पोजिटिभ छ भने माथिपट्टि जाने, यो नेगेटिभ छ भने तलपट्टि आउने। यसको मतलब 1 2 4 5 यहाँनिर आउँछ कति त ए। ए भने 2, 5, बी भने कति 1, 5 भनेपछि यक्स 1 यतापट्टि जानु पर्यो, 5 भने 1 2 3 4 5 यो हो बी। सी भनेको छ 5, 0, 5, 0 भन्नाले 1 2 3 4 5 यहाँ हुन्छ सी, यो हुन्छ 5, 0। अब हामीले यसलाई र यसलाई जोड्यौँ, यो र यो जोड्यौँ र यहाँ पनि यसरी जोड्नुपर्छ। यो हुन्छ के त, यो हुन्छ अब्जेक्ट। अब इमेजलाई प्लट गरौँ त। इमेज के छ 2, -5, 2 यही हो, -5 भने तल जानु पर्यो, 1 2 3 4 5 यो छ ए ड्यास। बी ड्यास छ 1, -5 यहाँनिर आयो। सी ड्यास छ 5, 0 त्यही नै हो, भनेपछि ए ड्यास बी ड्यास र यहाँनिर के भयो त सी भयो। ल, यो सी र सी ड्यास सँगै भयो। यो हाम्रो इमेज भएको कारणले गर्दा यसलाई प्लट गरौँ र यहाँनिर लेख्छौँ इमेज। खासै यो गाह्रो प्रब्लम नभएको कारणले गर्दा मैले यसलाई धेरै एक्सप्लेन गर्ने प्रयास गरिनँ। जस्ट तपाईँहरूले एक्स एक्सिस र वाई एक्सिसको इमेजको फर्मुलालाई याद गर्नुभयो भने यो सहज रूपमा सकिन्छ। ल, अब 11 को ए पछाडि हामी जान्छौँ 11 को बी मा, जसमा रोटेसनसँग सम्बन्धित प्रब्लम छ। 11 को बी, 11 को बी रोटेसन। रोटेसन हामीले स्पेसली क्लास 8 मा भने PXY लाई रोटेट गराउने हो। यसलाई प्लस 90 मा रोटेट गर्नु भने पनि त्यो एउटै हो, अथवा माइनस 270 मा रोटेट गर्नु भने नि एउटै हो, अथवा यसलाई कहिलेकाहीँ तपाईँहरूले पोजिटिभ क्वार्टर टर्न भनेर पनि भन्छ है। पोजिटिभ क्वार्टर टर्न भने पनि यो एउटै हो, यो एउटैको फर्मुला हुन्छ र यसको पी को पी ड्यास निकाल्ने फर्मुला हुन्छ माइनस वाई कमा एक्स। त्यसै गरी तपाईँहरूले यो अब्जेक्ट हो, यो इमेज हो, यो एउटा फर्मुला भयो। त्यसै गरी तपाईँहरूले यदि PXY छ यसलाई तपाईँहरूले माइनस 90 मा रोटेट गर्नु भने पनि अथवा प्लस 270 मा रोटेट गर्नु भने पनि अथवा पोजिटिभ नेगेटिभ क्वार्टर टर्न भने पनि यो कुरो एउटै हो है। नेगेटिभ क्वार्टर टर्न भने पनि यो के हो त? कुरा एउटै हो। र यसको फर्मुला के हुन्छ? पी ड्यास भनेको वाई कमा माइनस एक्स हुन्छ। अब यो दुईटा फर्मुला तपाईहरुले सम्झिनु भयो भने रोटेसन पनि हाम्रो त्यही रिफ्लेक्सन जस्तै हो। अब्जेक्ट र इमेज पत्ता लगाउने र अब्जेक्टलाई पनि ग्राफमा प्लट गर्ने, इमेजलाई पनि ग्राफमा प्लट गर्ने र त्यति गरिसकेपछि के हुन्छ, यो सकिन्छ। अब्जेक्ट र इमेजलाई के गर्नु पर्यो? ग्राफमा प्लट गर्नु पर्यो र त्यति गर्ने बित्तिकै यो सकिन्छ। प्लस 90 को माइनस वाई कमा एक्स र माइनस 90 को कति हुन्छ? वाई कमा माइनस एक्स। यसको एउटा एक्जाम्पल हेरौँ न, फेरि भने के भन्नु होला। ल मानौ P2 comma 3 छ, यसलाई प्लस 90 मा रोटेट गराइयो भने यो एक्स हो, यो वाई हो। प्लस 90 मा रोटेट गर्दा के हुन्छ? पी ड्यास भनेको minus y comma x, minus y यहाँ छ 3 भनेपछि माइनस वाई भने माइनस 3 गर्नु पर्यो नि त, अनि एक्स भने 2 छ। ल यसरी हुन्छ भने यसैको ठाउँमा हामीले के गर्नु पर्यो? यदि माइनस 90 मा रोटेट गराइयो भने यसको फर्मुला के हो? यसको फर्मुला के त? Y comma minus x. Y भने कति हो? वाई भने त्यहाँ 3 छ, हेर्नुहोस् त, अगाडिको एक्स पछाडिको वाई भन्छ, वाई भने कति हो? 3 हो। फर्मुला आउँछ सेकेन्डमा माइनस एक्स आउँछ, एक्स भने प्लस 2 छ भने चाहिँ यहाँ कति भयो? माइनस 2 भयो। हो, यसरी हामीले के गर्न सक्छौँ भन्दा अब्जेक्टको इमेज पत्ता लगाउन सक्छौँ। ल अब क्वेसनमा प्लस 90 भनेको छ, माइनस 90 भनेको छ, त्यसलाई राम्रोसँग हेर्ने र हामीले के गर्ने त यसलाई रोटेसनको फर्मुला लगाएर अब्जेक्ट इमेज पत्ता लगाएर ग्राफमा प्लट गर्ने हो। ल म क्वेसन कपी गर्न थालेँ। 11 को बीमा draw triangle ABC with A 1, 3, B 4, 1 and C 3, 5 on graph paper, and C 3, 5 on graph paper. Find the coordinates of image. Find the coordinates. Find the coordinates of image. Image भनेको A dash, B dash, C dash of point ABC, of point ABC when triangle ABC is rotated through, triangle ABC rotated through plus 90 degree about origin. Triangle ABC rotated through plus 90 about origin, and draw the image A dash, B dash, C dash on the same graph paper, on the same graph paper. ल अब हामीले यति गरिसकेपछि तपाईहरुले चाहिँ अब यसको अब्जेक्टको इमेज निकाल्नु पर्यो अनि ग्राफमा प्लट गर्नु पर्यो, सकिहाल्यो। क्वेसनले के भनेको छ? प्लस 90 डिग्रीमा घुमाउनुहोस् भनेको छ है, कतिमा? प्लस 90 मा। ल हेर्नुहोस् त, ए भनेको 1, 3 भयो। रोटेसन ओरिजिनको अबाउटमा क्लास 8 मा हामीले पढ्ने ओरिजिनको अबाउटमा हो। पछि क्लास 9 मा पुगेपछि यहाँ कुनै पोइन्टको अबाउटमा रोटेट पनि गराइन्छ, त्यतिखेर हामीले पोइन्ट 2, 3, A, B, 5, 6 यहाँ लेखिन्छ। अहिले ओरिजिनको अबाउटमा गरेको हुनाले 0, 0 प्लस 90 डिग्री। यसको फर्मुला के हो त? यसको फर्मुला हो माइनस वाई एक्स। यो एक्स हो, यो वाई हो। माइनस वाई भनेको के हो त? ए ड्यास भनेको माइनस वाई भनेको माइनस 3, एक्स भनेको 1। हेर त, वाई भनेको 3 हो भने माइनस वाई भनेको के हो? माइनस वाई भनेको माइनस 3 हो नि त, हो नि। एक्स भनेको 1 हो भनेपछि तपाईहरुले यहाँ लेख्नु पर्यो यही अनुसार। ल हेर त, बी भनेको कति छ? बी भनेको 4, 1 हो।
जहिले पनि अगाडिको एक्स पछाडिको वाइ भनेपछि माइनस वाइ गर्दा कति आउने भयो? -1। एक्स भनेको कति आउने भयो? 4। यही कुरा त लेख्ने भयो। रोटेसन कतिमा? रोटेसन 0, 0मा। एङ्गल कति हो? एङ्गल हो +90 डिग्री। बी ड्यास कति हुन्छ? Minus y comma x, minus y भनेको कति? -1, 4। सी कति हो? सी भनेको हो 3, 5। रोटेट कतिमा गर्ने? रोटेसन गर्ने हो 0, 0, ओरिजिन +90 डिग्री। र यो हुन्छ सी ड्यास, सी को C dash minus y comma x, minus y भनेको -5, एक्स भनेको 3। ल यो हो एबिसी, यो हो A dash B dash C dash. अब हामीले के गर्ने भन्दा यसलाई पनि ग्राफमा प्लट गर्नु पर्यो र त्यसलाई पनि के गर्नु पर्यो? ग्राफमा प्लट गर्नु पर्यो। हेर है त। ल अब ए यहाँनिर प्लट गर्नुको लागि 1 2 3 4 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब हामीले के गर्ने? 1, 3 लाई प्लट गर्नु पर्यो। 1 भनेको एक्स हो, एक्स पोजिटिभ भएपछि राइटतिर जाने, 3 भनेको वाइ हो, वाइ पोजिटिभ भएपछि कहाँ जानु पर्यो? माथि। यहाँ आउँछ ए। बीमा छ 4, 1, 4 भनेको कति हो? 1 2 3 4। अब 1 भनेको कता जानु पर्यो? माथि जानु पर्यो। यो के हो? यो के हो? बी हो। सीमा छ 3, 5, 3 यतापट्टि, 5 कहाँ जानु पर्यो? 1 2 3 4 5, यानि कि यहाँ छ कति त? सी। अब यो तिनटालाई हामीले के गर्ने? जोडिदिनु। ल अब तपाईहरुले अलिकति राम्रोसँग गर्ने हो, यसलाई अझ राम्रोसँग गर्ने हो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा यहाँ भएका हरेक पोइन्टलाई ओरिजिनसँग जोडिदिनुपर्छ, किनकि हामीले ओरिजिनको रेस्पेक्टमा यसलाई के गरे हो? रोटेट गरे हो। सो हामीले हरेक पोइन्टलाई केसँग टच गरौँ? ओरिजिनसँग टच गरौँ। यो नगरे पनि खासै फरक त पर्ने होइन, तर हामीले रोटेट भएको देखाउनलाई राम्रोसँग देखाउने हो भने चाहिँ यो अब्जेक्ट हो, अब्जेक्टको हरेक पोइन्टलाई हामीले केसँग जोइन गरौँ त? यो ओरिजिनसँग जोइन गरौँ, because हामीले ओरिजिनको रेस्पेक्टमा रोटेट गरेको छ। ल अब इमेज प्लट गरौँ त। -3, 1, 1 2 3 -3, यो 1 हो, यो हो A dash, -1 4 1 2 3 4, यो हो बी ड्यास, अनि सी ड्यास छ -5, 3, 1 2 3 4 5 -5 1 2 3, यो हो सी ड्यास। अब हामीले सबैलाई के गरौँ? जोइन गराइदिउँ। ल अब मैले अलिकति तपाईँहरूलाई एक्सप्लेन गरेको छैन है। यो सुरुको भ्यालु नेगेटिभ भएपछि लेफ्ट साइडमा आउँछ, सुरुको भ्यालु पोजिटिभ भयो भने राइट साइडमा जान्छ, पछाडिको भ्यालु नेगेटिभ हो भने तल जान्छ, पछाडिको भ्यालु पोजिटिभ हो भने माथि जान्छ। यहाँ सुरुको भ्यालु नेगेटिभ भएपछि यहाँबाट 3 युनिट लेफ्टपट्टि आउने हो। 1 के छ? 1 पोजिटिभ छ, पोजिटिभ भएपछि कहाँ जाने फेरि? माथि। यसरी प्लट गर्नुपर्छ। अब यो कहाँबाट रोटेट भएको? यो ओरिजिनको रेस्पेक्टमा रोटेट भएको हुनाले राम्रोसँग गर्ने हो भने हामीले के गरौँ? हरेक पोइन्टलाई ओरिजिनसँग टच गरौँ। यो नगरे पनि खासै फरक त पर्ने होइन है। अब के भयो त? ए रोटेट भएर ए ड्यासमा आयो, यसरी एरोले घुमाइदिउँ। बी रोटेट भएर बी ड्यासमा आयो, त्यहाँ पनि यसरी एरोले घुमाइदिउँ। र सी रोटेट भएर सी ड्यासमा आएको यसरी हामीले एरोले देखायो भने अब राम्रो फिगर भयो होइन। अब मलाई अलिकति कन्फ्युजनै हुन्छ भने मैले तपाईँले अब्जेक्ट र इमेज मात्र बनाएर यो लेख्नुहोस् इमेज र यतापट्टि लेख्नुहोस् अब्जेक्ट, यति मात्र गरेर तपाईँले ग्राफमा सो गरे पनि भयो। ल यसरी चाहिँ हामीले रोटेसन पनि सकायौँ। अलिकति हामीले आज गरेका भिडियोहरूमा चाहिँ एक्सप्लानेसन थोरै मैले कम गरेको छु, किनकि यी सजिलो टपिक हो र तपाईँले बुझ्नुहुन्छ भन्ने आशा पनि गरेको छु। र लास्टमा हामीले क्वेसन नम्बर 12 को लागि चाहिँ अब हामीले एउटा म मोडल क्वेसन तपाईँहरूलाई लेखेर त्यसलाई गर्नेछु र बाँकी रहेका प्रब्लमहरू चाहिँ तपाईँहरूले यही खालका प्रब्लमहरू आफूले पनि घरमा गर्नुहोला भन्ने भन्दै मैले यहाँ अहिलेको लागि यसलाई गर्नेछु। ल यसमा लेखौँ त, मोडल 2 मा छ यो, हाम्रो इस्युड बाई एनइबीमा छ। तपाईँहरूले ठ्याक्कै मोडल 2 मा गरेको क्वेसनलाई हेर्न सक्नुहुन्छ। ल यो क्वेसन तपाईँहरू कस्तो छ भन्दाखेरिमा यस्तो खालको छ। ल क्वेसन नम्बर 12। र अहिले हामीले 12 मा चाहिँ एउटा पाइ चार्टको क्वेसन राखेका छौँ र त्यही पाइ चार्टलाई कसरी सोल्भ गर्ने म तपाईँहरूलाई एउटा क्वेसन चाहिँ यहाँ सिकाउँछु र तपाईँहरूले त्यही अनुसार चाहिँ के गर्नुपर्छ त, सल्भ गर्नुपर्छ। ल यो मोडल 2 मा छ र तपाईँहरूको मैले लास्टको क्वेसन भएर सानै यसलाई कपी पनि गरेँ। ल 12 मा In the table given below, the monthly expenditure in the family given below, the monthly expenditure for a family of 3 month is given. यो सेट 2 मा छ है, सेट 2 पेज नम्बर आफै हेर्नु होला, सेट 2 मा छ तपाईहरुको। मन्थ्स छ, एमाउन्ट अफ एक्सपेन्डिचर यो आरएस मा छ। यो वैशाखको लागि छ 28,000, जेठ यसको लागि छ 20,000 र असारको लागि छ कति त 24,000। र क्वेसनमा सुरुमा के सोधेको छ, सुरुमा यो इन्फर्मेसनलाई पाई चार्टमा देखाउनुहोस् भनेको छ एउटा कुरा, र बीमा के निकाल्नु भनेको छ भन्दा एभरेज एक्सपेन्डिचर निकाल्नुहोस् भनेको छ। ल, यो दुईटा क्वेसनहरू एभरेज एक्सपेन्डिचर निकाल्नुहोस् भनेको छ, यो हाम्रो क्वेसन हो। ल, एउटा पाई चार्टमा देखाउनुहोस् भनेर सोधेको छ, एउटा एभरेज एक्सपेन्डिचर निकाल्नुहोस् भनेर सोधेको छ। ल, हामी यसलाई सुरुमा के गरौँ त पाई चार्टमा सो गरौँ र पाई चार्टमा सो गरिसकेपछि हामी यसलाई एभरेज एक्सपेन्डिचर पनि निकालौँ। ल, पहिलो काम हाम्रो भयो पाई चार्टमा सो गर्ने। ल हेर्नुहोस्, एकछिन हेरौँ त। ल, यसलाई मैले के गरेँ, यसलाई मैले एकछिनको लागि मेटेँ है त, यो क्वेसन हो, क्वेसनलाई मैले मेटेँ। अब हाम्रो सल्भ आयो। सोलुसनमा तपाईहरुले सुरुमा त्यही मन्थ नै लेख्नुपर्छ। सुरुमा ठ्याक्कै त्यसैलाई कपी गर्नुहोस्, मन्थ। सुरुमा तपाईहरुले लेख्नुपर्छ मन्थ, मन्थ पछाडि तपाईहरुको एमाउन्ट अफ एक्सपेन्डिचर, ठ्याक्कै क्वेसनको जसरी नै amount of expenditure लेख्नुपर्छ। ल, मन्थ पछाडि छ के छ, amount of expenditure, amount of expenditure र अर्को कोलममा तपाईहरुले बनाउनुपर्छ सेन्ट्रल एङ्गल्स। यो तीनटा कुरालाई तपाईहरुले यसमा भन्नुहुन्छ, एउटा मन्थ, एउटा एमाउन्ट अफ एक्सपेन्डिचर, अर्को छ सेन्ट्रल एङ्गल। अब हामी तीनटाको आधारबाट चाहिँ हामी के गर्छौँ, यसलाई तपाईहरुले बनाउँछौँ है त। ल, यसमा हेरौँ त कहाँ पुग्यो क्वेसन। ल, वैशाखमा बी, वैशाखमा उसले कति खर्च गरेको छ 28,000। यो सोलुसन स्टार्ट भइसक्यो। जेठमा उसले गरेको छ 20,000 र असारमा उसले गरेको छ कति त 24,000। पहिला सुरुमा हामीले पहिलो काम के गर्नु पर्यो, पहिलो काम टोटल एक्सपेन्डिचर निकाल्नु। टोटल एक्सपेन्डिचर कसरी आउँछ, यो सबैलाई जोडेर आउँछ। र तपाईँ सबैलाई जोड्नुभयो भने कति आउँछ, यो आउँछ 72,000। ल, अब दोस्रो काम सेन्ट्रल एङ्गल निकाल्नु पर्यो। सेन्ट्रल एङ्गल निकाल्नु वैशाख खर्च कति हो, वैशाखको खर्च हो 28,000। जम्मा खर्चले डिभाइड गरिदिने, जम्मा खर्च कति 72,000 इन्टु कति, इन्टु 100, ल के सरी 360 डिग्रीमा लैजान कतिले मल्टिप्लाई गर्नु पर्यो, 360ले मल्टिप्लाई गर्नु पर्यो र यसो गर्दा आउँछ कति त 120 डिग्री आउँछ। वैशाख खर्च कति आउँदो छ, वैशाखको खर्च आउँदो छ 120 डिग्री। अब जेठको लागि, जेठको खर्च कति हो 20,000, जम्मा खर्च कति हो 72,000 इन्टु 360 भनेको कति आउँछ यो 20,000 भइसकेपछि यो आउँछ I think it is 100 degree आउँछ होला यो। ल, वैशाख जेठको खर्च कति आउँछ? जेठको खर्च आउँछ यो वैशाखको खर्च अनि जेठको खर्च र असारको खर्च। मैले यहाँ भनौँ ल, यसको 28,000 upon 72,000 into 360 गर्दा यो एङ्गल आउँछ 140, सरी 360 गर्दा कति आउँदो छ? यो आउँछ 140 र यो आउँछ 20,000 upon 72,000, यो आउँछ 100 degree. 20,000 upon 72,000 into 360 गर्दा 100 आउँछ। र त्यसै गरी अर्को छ कति भन्दा 24,000, यो असारको खर्च भयो। जम्मा खर्च कति हो? जम्मा खर्च हो 72,000 इन्टु 360 डिग्री। यो गर्दा कति आउँछ? 24,000 upon 72,000, 72,000 into 360 गर्दा यो आउँछ कति? यो आउँछ 120 डिग्री। यसरी हामीले एङ्गल निकालेन न, वैशाख खर्च अपन जम्मा खर्च इन्टु 360, जेठको खर्च अपन जम्मा खर्च इन्टु 360, असार खर्च अपन जम्मा खर्च इन्टु 360 गर्ने हो भने हाम्रो हरेकको लागि के आउँछ? अब हामीले सेन्ट्रल एङ्गल निकाल्छौँ। त्यस पछाडि हाम्रो काम के हो त? त्यस पछाडि हाम्रो काम कम्पासको मद्दतले यसरी गोलो बनाउनु हो। सुरुमा कम्पासको मद्दतले के गर्नु? एउटा सर्कल बनाउनु। त्यो सर्कलको सेन्टरबाट तपाईहरुले कम्पास घुमाउँदा जुन ठाउँमा यहाँ प्वाल परेको हुन्छ नि, पक्कै प्वाल परेको हुन्छ, त्यो ठाउँबाट तपाईहरुले के गर्नु पर्यो त? यसरी एउटा स्ट्रेट लाइन तान्नु पर्यो। पहिलो काम है, तपाईहरुले के गर्ने? यसरी एउटा स्ट्रेट लाइन तान्ने। ल, अब तपाईको यो प्रोटेक्टरको यो ठ्याक्क यो गोलो छैन, यो गोलो चाहिँ ट्याक्कै यो बिचमा पर्ने गरेर राख्ने है। हेर्नुहोस् है, यो गोलो ठ्याक्कै बिचमा पर्ने गरेर राख्ने र यो लाइन र तलको लाइन ओभरल्यापिङ होस्। पहिलो हेर्दा वैशाख खर्च कति छ? 140 हो। 140 हो भने तपाईहरुले यसरी राख्दा जिरो तलपट्टि छ, जिरो तलपट्टि भएपछि तलबाट हेर्दै आउनुहोस् है, माथिपट्टि हेर्ने होइन, तलबाट हेर्नुहोस् त, यहाँ छ 140, यहाँनिर तपाईहरुले चिन्ह लगाउनुहोस्। भन्ने कुरा बुझ्नुभयो? पहिला प्रोटेक्टर समात्नुहोस्, यो जुन हाम्रो सर्कल परेको पार्ट यसमा ठ्याक्कै मिल्नु पर्यो, यो लाइन र यहाँ माथिको लाइन ओभरल्याप हुनु पर्यो। यसरी टक्क राख्ने र राखिसकेपछि के गर्ने भन्दा अब हाम्रो जिरो कहाँ हो हेर्नुहोस् त, जिरो तलपट्टि हो नि त, माथिपट्टि त 180 हो है, हामीले स्टार्टिङ गरेर यहाँबाट हो, मतलब जिरो यहाँ हो, तलपट्टिको जिरोबाट हेर्दै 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 आउँदा यहाँ हुन्छ 140। तपाईहरुले के गर्ने त अब यसलाई चाहिँ सर्लक्क जोडिदिनु पर्यो। ए यसो काम सक्यो। अब जेठको लागि कसरी गर्ने? तपाईहरुले कम्पासलाई सेम यो पोइन्ट त यहीँनिर राख्ने हो, कुनै डाउट छैन। अब तपाईहरुले प्रोटेक्टरलाई राख्नु पर्यो यसरी, यो लाइन र तलको लाइन ठ्याक्कै ओभरल्यापिङ हुनु पर्यो है, यहाँ माथि लेखेको लाइन तलको लाइन ओभरल्यापिङ हुनु पर्यो। अब हामीले 100 डिग्री बनाउने भनेको अहिले हाम्रो जिरो यहाँ तलपट्टि नै छ, माथिकोलाई हेर्ने होइन है, जिरो तलपट्टि नै छ भने ठ्याक्कै 100 डिग्री कहाँनिर बन्छ? जिरोबाट हेर्दै आउनुहोस् त, ऊ यहाँ छ 100, यहाँ छ भने हामीले के गर्नु पर्यो? यहाँनिर चिन्ह लगाउनु पर्यो, ए 100 है। ल फेरि हामीले के गर्नु, यो प्रोटेक्टरलाई उठायौँ र यसलाई जोड्यौँ। अब यति गरिसकेपछि के भयो भन्दा बाँकी रहेको 120 आफै हुन्छ, हामीले मेजर गर्नै पर्दैन। अब तपाईहरुले पहिला याद गर्नुहोस् है, मैले प्रोटेक्टरलाई यसरी राखेँ, यसरी राखेँ, यहाँबाट तलबाट जिरो हेर्दै नै राखेँ, मैले प्रोटेक्टरलाई यसरी राखेँ, यहाँबाट जस्तै मानौ यहाँ पछाडि मेजर गर्नु परेको भए जहिले पनि यो लाइनलाई यहाँनिर पारेर राख्ने हो कि यसरी राख न, यसरी राख जिरो तलबाट हेर, अब यहाँ भएको यसरी राख जिरो तलबाट हेर, यो लाइनलाई ठ्याक्कै बिचमा पर्ने गरी राख्नु पर्यो। यसरी त राख्नु भएन नि त, यसरी राख्दा त काम भएन त, यसरी राख्नु पर्यो प्रोटेक्टरलाई। ए पहिला यसरी राख्यो, दोस्रोचोटि यसरी राख्यो है। यो मैले क्लासमा पनि धेरै राम्रोसँग सिकाएको भएर यहाँ धेरै टाइम वेस्ट गर्ने प्रयास गरिनँ। सुरुमा यसरी राखेर तलपट्टिको एङ्गललाई मेजर गर्नु पर्यो, यहाँबाट मेजर गर्दै जानु पर्यो, एकचोटि 140 आउँछ। फेरि प्रोटेक्टरलाई कसरी राख्ने, यसरी राख्ने, यहाँ जिरो तलपट्टि छ, तलबाट मेजर गर्दै आउने, तपाईहरुले 100 मा चिन्ह लगाउने र यसरी गरिसकेपछि तपाईको हाम्रो पाइ चार्ट तयार भयो। अब यसमा इन्डेक्स बनाउनु पर्यो। इन्डेक्स बनाउनुको लागि हामीले डिफ्रेन्ट सिम्बलहरू फिलअप गरौँ। ल यसै गरी यहाँ माइनस, यसै गरी यहाँ जिरो। ल यसरी गरिसकेपछि लास्टमा तपाईँहरूले इन्डेक्स भनेर लेख्नुपर्छ। इन्डेक्समा हामीले के गर्नु पर्यो भन्दा तपाईँहरूले टेबल बनाउने, प्लसमा तपाईँहरूले वैशाख भनेर लेख्नु पर्यो, वैशाख पुरै लेख्ने है, मैले जसरी लेख्ने। माइनसमा तपाईँले के लेख्नु पर्यो, जेठ भनेर लेख्नु पर्यो भने, अनि जिरोमा तपाईँहरूले लेख्नु पर्यो असाढ भनेर। यति गरेपछि सकिन्छ। अर्को हामीलाई एभरेज एक्सपेन्डिचर निकाल्नु भनेको छ। एभरेज एक्सपेन्डिचरको लागि निकाल्नु पर्ने के हो, मिन हो बीको लागि। हियर यसलाई भनिन्छ समेसन एक्स। यसको नाम के हो, समेसन एक्स। समेसन एक्स के गरे आउँछ, सबैलाई जोडेर आउँछ। यो प्लस यो प्लस यो गर्दा समेसन एक्स आउँछ र यो भनेको कति हो त, 72,000 हो। अर्को एन भनेको कति हो, एन भनेको 3 हो। एभरेज एक्सपेन्डिचर निकाल्नु भनेको के हो, एभरेज एक्सपेन्डिचर निकाल्नु त मिन निकाल्नु। मिन भनेको के हो त, समेसन एक्स बाई एन। यो भनेको कति हो, 72,000 डिभाइडेड बाई 3, उसको कति आउँछ, यो आउँछ 24,000। भनेको उसको घरको एभरेज एक्सपेन्डिचर कति रहेछ त, औसत खर्च चाहिँ तपाईँको आरएस 24,000 रहेछ। अब यो खासै गाह्रो छैन, यो सबै जोड्नुलाई समेसन एक्स भनिन्छ। 3 महिनाको खर्च भएको हुनाले एन इक्वल टु 3 भयो। र एभरेज निकाल्ने, मिन निकाल्ने फर्मुला के हो त, मिन निकाल्ने formula summation x by N हो। त्यो लगायो भने हाम्रो एभरेज एक्सपेन्डिचर आइहाल्छ। आजको भिडियो अलिकति फास्ट भएको हुनाले गर्दा तपाईँहरूलाई केही अझै पनि समस्या भयो, बुझ्नलाई सकेन अथवा यो कुरा चाहिँ अझ मैले बुझेन जस्तो लाग्छ भने यसलाई हामीले फेरि भोलि बिहान पनि म क्लासमा आउनेछु, त्यहाँनिर चाहिँ यसलाई राम्रोसँग तपाईँहरूलाई नबुझेको ठाउँहरूमा, नआएको ठाउँहरूमा त्यो कुराहरूमा म अवश्य सिकाउनेछु। सायद यो सजिलो भएको हुनाले गर्दा तपाईँहरूले बुझ्नुभएको छ भन्ने आशा गर्छु। र आउँदै गरेको फेरि पनि भने एक्जामको लागि राम्रोसँग तयारी गर्नुहोला र राम्रोसँग एक्जाम दिनुहोला भन्ने तपाईँहरूलाई एउटा शुभकामना के भनौँ व्यक्त गर्दै हामीले लगभग रिभिजन स्टार्ट गरेको रिभिजन यहीँ सकिएको छ। र मैले लास्ट क्लासको रिभिजन जुन 10, 11 र 12 गरेको चाहिँ अलिकति फास्ट गरेको छु। सायद त्यसमा केही कुरा तपाईँहरूलाई बुझ्नलाई समस्या भएको छ भने चाहिँ त्यो मलाई पर्सनली भेटेर सोध्नुहोला। अब भोलि बिहान तपाईँहरूले जतिखेर फुर्सद हुन्छ त्यतिखेर टाइममा तपाईँहरू अथवा आउनु भएपछि नि मेरो क्लास चाहिँ माथि भइरहेको हुन्छ, त्यहाँ आएर पनि तपाईँ मलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त धन्यवाद।